कोही छैन, पपरु छ। हेलो एभ्रिवान, गुड मर्निङ, जाउसँग शुभ बिहानी। हामी चाहिँ यहाँ चौतारोमा आइपुगेर मुस्लिम रोटी खाँदैछौँ है। यो मुस्लिम रोटी चाहिँ यो चाहिँ सिन्जियाङको मुस्लिम रोटी हो। तल बिहानको बजारमा किनेर पपरुले यही खाने भन्यो अनि किनेर आएको। मुस्लिम रोटी भन्दा पनि नान भन्छ होला होइन यसलाई, आगोमा पकाएको क्या, तल ड्याप्प पारेर। पपरु यहाँ छ, दुध पनि किनेर ल्याएँ। म चाहिँ यस्तै अलिकति बिरामी भएको बेलामा, अलिकति कस्तो कमजोरी फिल भएको बेलामा चाहिँ अहो म त आफूले पनि के के खान्छु है, के के खान्छु भन्छु। अनि त्यहाँबाट ठिक भएपछि चाहिँ म त यस्तो तकरा छु भनेर नखाई नखाई दौडी हिँड्छु जङ्गलतिर। अनि अहिले चाहिँ त्यहाँ दुध किने होइन, 2 प्याकेट दुध किने पपरुलाई, पपरुले एउटा अर्कै उसले मन पराउने किन्यो। अनि नान ल्याएर यहाँ खाँदैछु। म चाहिँ घाँटीले के घाँटी अहिले त्यस्तो दुख्ने त छैन, तर पनि अलिक कस्तो कस्तो अल्छी लाग्ने भइरहेछ क्या। यसपालि जङ्गलै गएको छुइनँ म, अस्ति गएदेखि। पानी पनि परेको छैन। हिजो बेलुका पानी पर्ने देखाइराखेको थियो र खोर्सानीमा पानी नलगाएको, के को पानी पर्नु नि छैन। के खाऊ न खाऊ। What? के के गर्छ गर्छ, के आफै गर्नु आँट्यो क्या? यस्तै छ जिन्दगी, जिन्दगी। हामीले चाहिँ क्याप डाँडाको घुँडातिर आइपुगेको छौँ है, क्याप डाँडाको घुँडामा। झ्याउकिरीहरू कराएर झ्याउ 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 झ्याउ। म माइक लगाउनै मन पर्दैन, माइक नलगाउनु पर्यो भनेर चाहिँ झ्याउकिरीहरू कराएर लगाएको। यो रुखहरू त ढुङ्गामा छ नि त है, ढुङ्गामा पलाएको छ यिनीहरू, झरी नपरेर सुकिरहेछ। हँ? के? कहाँ गएको? हँ? के रे? एकछिन बस न। अनि यहाँ यो आरू त फलेको रहेछ, फलेको छ आरू त ऊ त्यहाँतिर छ, तर पानी नभएर आरू पनि सुकिरहेछ। थौज हेर न छोरी, थौज। यो आरू यहाँ पनि छ। ए, ऊ यताकोमा छ, यसमा पनि छ होला, तर पानी नपरेर यसपालि यहाँ खरेरी लागिरहेछ क्या। ऊ यहाँ हेर न, ऊ डाउन यहाँ हेर त, यहाँबाट देख्छौ। आरू देख्यो? यो हौ, आई पनि देख्यो? आई पनि कस्तो छ भने गोल भैरा जस्तो। अहिले चाहिँ बिग छ र देखेछ अनि। ल हामी चाहिँ खायो, खाइ त सकेको छैन, यी बोकिराखेको छ मुस्लिम नान। अनि यो चौतारीमा बसेर खायौँ, अनि एकछिन बिसायौँ, अनि हिँडेको ल। फेरि अब माथि टोपी डाँडामा, अहिले चाहिँ टोपी डाँडाको घुँडामा छौँ। ए ल ल, आयो भएन, फत्रक फत्रक फत्रक, अनि फटेङ्ग्रा जस्तै गरी हिँड्छ। अनि के हो फटेङ्ग्रा भन्ने होला फेरि।
म अलिक यो घाँटीले भयो नि कस्तो सन्चो नभएको जस्तो छु है। त्यस्तो घाँटी दुख्ने पनि छैन, आज त छैन, निल्दा पनि दुख्ने छैन कि कस्तो छ, त्यस्तो दुख्ने छैन हिजोको जस्तो, तर पनि कस्तो अनुहार भइराखेको मेरो। अनि धेरै साह्रो बिरामी भयो भने त म त के हुन्छु होला। हाँ, कता हो जस्तो लाग्छ त? फत्रक्क कुदेर आयो अनि आ भन्दै रहेछ। अनि यहाँ धेरै बाटो देखेर चाहिँ हो नि। अनि होइन, यताबाट यो पनि पुग्छ पुग्नु त, तर यताबाट चाहिँ अलिक अस्ति तिमी आएको थियो नि उँधो आउँदा, त्यही बाटो हो क्या यो चाहिँ। यो चाहिँ टोपी जस्तो डाँडा छ नि त, अनि मुनि मुनि चाहिँ जताततै बाटो छ क्या सजिलो ठाउँतिर चाहिँ, अन्त ढुङ्गा भएकोतिर मात्रै छैन। यसरी हिँड्दा त अनि कमजोर फिल हुन्छ। अनि त्यस्तो च्याउमा जान्छ, च्याउ भए पनि नभए पनि चेक गर्नु चाहिँ जानु पर्यो भनेको। पानी परेको भए पो च्याउ पलाउनु होला, बजारतिर त छैन च्याउ, जङ्गली च्याउ। यहाँ त आइपुग्यो। अब यहाँबाट चाहिँ उकालो छ अप्ठ्यारो, पपरू आफै हिँड्नु खोज्छ नि त, त्यही भएर चाहिँ ओह्रालो झर्दा भन्दा चाहिँ उकालो चढ्दा चाहिँ ठिक होला यो अप्ठ्यारोमा चाहिँ भनेर चाहिँ मैले चाहिँ पपरुलाई अहिले उकालो चाहिँ यो उँभो लग्दैछु है, किनभने यही एक्टिभिटिज देखाउनुको लागि नै पपरू आएको। कहाँ गयो? ए हाँ, के को खुवाइदिएर नि हो? यो यस्तो उँधो आउँदा चाहिँ लड्छ भनेर चाहिँ के उकालो जाँदा चाहिँ यो उँभो ल्याएको, माथि पुगिहालेछ। म त बिरामी नै छु कि क्या, आँखा पनि कस्तो भइराखेको छ है। रोटी पनि बोकिराखेको छ। नान, सिन्जियाङको मुस्लिम नान। आउँदैछु, पख न। Wait for me, Paparu. हो, म कहाँ सन्चो भए त कहाँ यसरी हिँड्छ त, कराउँदै रौसिएर भुसुक्क गरिहाल्छ नि। आँखाहरू कस्तो गर्यो। हाँ, यहाँबाट चाहिँ यहाँ आयो। म सन्चो छैन रहेछ भन्ने थाहा पाउँदैछु। पपरू, यो टिम्बुर यत्रो ठुलो ठुलो भइसक्यो अनि च्याउ पलाएको छैन। ए बाबा, टिम्बुर यत्रो यत्रो हुँदा त, यो टिम्बुर यत्रो यत्रो हुँदा त सलले च्याउ नै पलाइसक्छ हौ।
जङ्गली चाहिँ उनी बिचरा खरेरीले यसपालि त पलाउनु सकेन। पपरू त माथि पुगिसक्यो भने। आया, यसरी साङ्ला सुङ्ली साङ्लाले बारेर यसरी यो भित्र त यस्तो धन्द्र छ नि त, लडी यहाँबाट झऱ्यो भने तलभित्र पुग्ने। यस्तो यस्तो बार हालेर बाटो बनाउँछन्। अनि अस्ति त्यो होली माउन्टेनमा त अनि जाने बाटै देखिनँ नि। पपरू हेर्नु माथि पुगेको मङ्कीलाई यस्तो छ। पपरू त माथितिर भयो। सानो हुँदासम्म चाहिँ दोहोऱ्याइ हिँड्नुपर्ने, ठुलो हुँदै गयो कि आफै लट्छ है। मलाई नै छोडेर म चाहिँ सन्चो नभएकोले हिँड्नै मन लागेन क्या, बिस्तारै हिँडिबस्यो। म भर्खर टुपीमाथि आउँदैछु है, पपरू छैन, कता छिट्यो। यहाँ त कस्तो आया अप्ठ्यारो छ क्या। यस्तो उँभो कहाँ पुग्यो, कहाँ लट्छ नि। हो नलड्नु है, आज त मान्छे छैन त, ओर्लिसक्यो होला तलतिर, भेट्नु चाहिँ भेटेको थियो। ल मौसम अनि म बिरामी भएको ठिक्क सुहाएको छ। यो टापु के, यो पनि टापु नै हो क्या। यो चाहिँ कोरियालाई दिएको रहेछ क्या। यहाँ चाहिँ सबै कोरियाको छ। ऊ पर त घर हो कि के हो त्यो, अनि त्यो बालुवा निकाल्ने जस्तो सिप छ, तिनीहरू कोरियाको छ कि सायद। अनि मेरो गेसमा चाहिँ यो चाहिँ कोरियालाई दिएर यहाँको यो सानो यो चन्द्रमा टापु यो त्यो चाहिँ उनीहरूले लिएको कि भनेको क्या मैले, चाइनाले लिएको। अनि यो त ठुलो छ नि, यो चाहिँ कोरियालाई दिएको कि जस्तो लाग्दैछ कि, किनभने यो चाहिँ यालु नदी चाहिँ यहाँबाट यसरी घुमेर यसरी यता गएर यस्तो भएर यता गएको छ क्या। अनि यता पनि चाइनै पर्छ, किनभने यो खोला यसरी घुमेको छ नि त। अनि सो पिसफुल पुल ऊ पर त्यो चाइनाले बनाएको कोरिया जाने पुल त्यो। म त अहिले त यो नदी हेर्दा त त्यो इन्डियाको ऋषिकेश गङ्गा नदीकै माथि गाउँमा गएर तल हेर्दा यस्तै देखेको थियो, त्यस्तै पो लागेको त, त्यो पो याद आयो मलाई त। ल। पपरू कहाँ पुग्यो? त्यहीँ छौ? आएँ आएँ। मेरो त देब्रेपट्टिको कान त ड्याम्मै टालियो त पपरू, अलिक मुनि नै अलिक तलतिर आउँदै थिएँ, ड्याम्मै टालिएको के। ऊ पर एउटा मान्छे पनि आएको रहेछ। आइ आइ आइ, के किन यता यता आयो? परबाट मान्छे आएको देख्दा चाहिँ यता यता आउँछ, कोही नदेख्दा चाहिँ स्ट्रङ भनेर हिँड्यो होइन। ऊ त्यहाँ बसौँ न त हामी दुई पनि। किन के भयो? ले आऊ त्यहाँ बसौँ। यहाँ यसरी टुपीमाथि आएर बसिरहेको छौँ, हावा छैन भने हावा भए त शीतल हुन्थ्यो। आज त्यही पनि 27मा झरिराखेको छ। हावा भए त शीतल त, हावै छैन भने। राम्रो राम्रो यो बुट्टाहरू सुकेको। पपरु त यी सुरुवाल लगाइदिएको त गर्मी भएर भनेर फुत्तै निकाल्यो। आज मलाई खासमा आउने रहर चाहिँ थिएन कि। रहर त म जहिले यस्तो डाँडा काँडातिर चढ्ने रहर त हुन्छ होइन, तर अलिकति हावा आयो है। अनि हजुर लोती खाने के खाऊ ल। अनि यो सन्चो नभएर चाहिँ क्या, सन्चो छैन रहेछ, यही घाँटीको डल्लालै होला यसले। अनि हिँड्नै मन लागेन हो, त्यही पनि मेरो छोरीले अनि यहीँ जाने भन्यो नि त, घरबाटै झ्यालबाटै देख्छ यो के भन्छ यो टोपी डाँडा चाहिँ। अन्त टोपी डाँडा जाने मामु भन्नु थाल्यो क्या। अनि त्यही भएर चाहिँ लौ हिँड त भनेर ल्याएको। शीतल पनि छ आज भए, घाम छैन भनेको त पानी चाहिँ पर्छ होला कति बेला। हिजो परेन, हिजो राति पर्छ भन्दै थियो, परेन। आज भोलि पानी देखाइरहेछ, पर्छ कि पर्दैन। के बोल्नु भयो छोरी? म त फुर्ती चलेको बेलामा त आज त बोल्नै सकिनँ। ल बोलिनँ ल। हामी चाहिँ हिँडेको है ओह्रालो अब यताबाट यताबाट पपरु अघिबाट आगैबाट नजाने, यताबाट जाने। सुरुवाल खोलेर यसरी हिँड्दैछ, गर्मी भयो अरे भनेर। गर्मी छ घर, गर्मी नै छ, हावा चलेको छैन क्या, त्यही भएर यिनीहरू सबै अब यता ढुङ्गा ढुङ्गै ढुङ्गा छ है यस्तो माथि, यो सबै खरेरीले सुकेको है। पानी परे पो, यसपालि पानी परेन, नत्र भए पानी परेको भए च्याउ भुर्कुट बाटोभरि च्याउ थुपारेर गर्थे बेच्नुलाई, जङ्गली च्याउ। यसपालि त छैन हौ, ठिक्क मसँग मिलेको छ, म पनि हिँड्नु नसक्ने भइराखेकोमा। के यो अरिङ्गाल? अरिङ्गाल रहेछ, कालो अरिङ्गाल। अब अरिङ्गाल के, अब चाइनिजमा के भन्छ म सुन्नु चाहिँ सुनेको छु, थाहै छैन। टुट्टा यस्तो पो छ त पारा त। यो मासतिर खुट्किलो थियो, त्यहाँ पपरु ओर्लिनु सकेन र ओर्लिनु चाहिँ खोज्दै थियो, आफै इस्तङ हुनु खोज्दै थियो, फेरि लरी झऱ्यो भने खत्रक्कै भयो भने भनेर बोकेर ल्याउँदैछु है पपलुलाई। हेलो हेलो डाउन आइ आइ स्लोली है। यहाँ उँधो पनि त्यस्तै छ नि, यी यहाँ पनि यो ढुङ्गामाथि चढ्छ, तर म चाहिँ पपरुसँग छु। यस्तो छ क्या बाटो, हेर्नु। फेरि चप्पल लगाएर आएको छ, म वास्तै गरिनँ, चप्पल लगाएर निस्केर तल भित्र पुगिराखेको थियो। सानो हुँदा पर्खिरहन्थ्यो त। स्लोली स्लोली झ्याउगिरीले यिनीहरू त नासपातीको रुख। हँ, यो त पनि पपरुलाई बुइ गरेर लग्नु पर्यो, यस्तो छ अनि। ल बेहुली बोकेकै जस्तो भइहाल्यो नि अब।
ठाउँ यस्तो छ नि त। कहाँ? हातमा? यसले?
我尼玛！我尼玛！
एकछिन उभो है। हँ? हो। यो उँधो पनि बोकेर झारे है पपरेलाई। रुखहरू सुकेर बिचरा पोखराको। फेरि चप्पल लगाएर निस्केछ के, लु जाउँ भनेको। ठिकठाक भयो भएर त चप्पल लगाएर तल पुगिराखेको। यताबाट यहाँबाट हेर्ने। यो लै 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 लै, यहाँ तल पनि चौतारा छ है। अघि यताको चौताराबाट यो पो चरौँ कि भने फेरि पपर्यो। ना गरेर। It's okay. खै म यो कोच गर्छु, काम छैन।